नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पुस 27 नेपाल राष्ट्रको एकीकरण गर्ने पृथ्वीनारायण शाह तत्कालीन राजा, उहाँको जन्मदिन। यसलाई पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस मनाउनु पर्छ या पर्दैन भन्ने विषयमा निकै विवाद हुने गरेको छ। मूलतः 2062-63 पछि पृथ्वी जयन्ती जुन मान्ने गरिथ्यो बिदा दिएर, त्यो कटौती गरिसकेपछि यो राज्य स्तरबाट उहाँप्रतिको अन्याय हो। राजतन्त्रको अन्त्य हुनु, उन्मूलन हुनु भनेको यो मुलुकको एकताको एकीकरणको ढुङ्गो राख्ने व्यक्तिप्रति अन्याय गर्नु हो। त्यसकारण यसरी राजतन्त्रसँग जोडेर पृथ्वीनारायण शाहको लाई सम्झने कुरालाई चाहिँ अन्याय गर्नुहुन्न भन्ने एउटा पक्ष छ भने अर्को पक्ष पृथ्वीनारायण शाहले एकता होइन विस्तारीकरण गरेका थिए। तत्कालीन 22-24 राज्यहरूलाई चाहिँ उनले कब्जामा लिए र ती खोसेर लिएका राज्यहरूका हिसाबले त्यति बेलाका जाति जनजातिहरूमाथि अन्याय भयो। त्यसकारण यसलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाइरहनु पर्दैन भन्ने अर्को खालको विचार 62-63 को आन्दोलनका क्रममा अगाडि आए। हुन त इतिहास हेर्दा पृथ्वी जयन्ती 2009 सालतिर योगी नरहरिनाथले को पहलमा सुरु भएको देखिन्छ। त्योभन्दा अगाडि 2007 सालभन्दा अगाडि राणा शासन भएको हुनाले त्यति बेला कसरी मनाइन्थ्यो भने त्यसको यकिन कुनै प्रमाणिक चाहिँ इतिहास चाहिँ छैन। त यो पछिल्लो विवाद र गएको वर्ष सरकारले पृथ्वी जयन्तीलाई बिदाको रूपमा पनि दियो र अहिलेको सरकारले कटौती गर्यो। कटौती गरेका केही विधाहरू पुनर्स्थापित गर्दाखेरि पृथ्वी जयन्तीलाई पुनर्स्थापित गरिएन। यो हिसाबले चाहिँ फेरि अर्को बहस सुरु भएको छ। आज म यिनै विषयमा कुराकानी गर्न गइरहेको छु र मसँग हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर जगमोहन गुरु। प्राध्यापक सर, यहाँलाई हार्दिक स्वागत छ। अब एउटा जबरजस्त बहस हामी 10-12 वर्षदेखि गरिरहेका छौँ। 62-63 को आन्दोलनपछि जब पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको बिदा कटौती भयो, त्यसको औचित्य के भन्ने बहस चलिरहेछ। पक्ष विपक्षमा आफ्ना तर्कहरू छन् र बिचमा सरकारले यसलाई अलिकति सुधार गर्न खोजेको जस्तो पनि देख्यो। गएको सरकारले चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि यो बिदालाई पुनर्स्थापित गरियो। अहिले आएर फेरि त्यो बिदा कटौती गरियो र यो पृथ्वी जयन्तीका पक्षधरहरूले सरकारले यसलाई नराम्रो काम गर्यो, यो ठिक भएन भन्ने पक्षमा आफ्ना विचारहरू राखिरहेका छन्। यहाँको विचारमा बिदा दिनु र नदिनुसँग पृथ्वी जयन्ती अथवा पृथ्वीनारायण शाहलाई सम्झने कुरा, उहाँका विचारहरूलाई अनुसरण गर्ने कुराको कुनै तात्विक असर पर्छ?
अब यसमा सबभन्दा पहिले बुझ्नुपर्ने कुरा के हो भने यो कलियुगमा के हुन्छ अरे भन्दाखेरि वादका विवाद और विवादका वाद रे। वादका विवाद और विवादका वाद भनेको के हो भने हाम्रो गाउँमा एउटा वंशावली छ, त्यसमा कलियुगमा आफ्नो कुरो होइन कुरोलाई पनि हो बनाउने, अर्काको हो कुरोलाई पनि होइन बनाउने। अहिले त छैन राजनीति छ, पक्ष प्रतिपक्ष छ। एउटा पक्षले राम्रो गरे पनि अर्कोले नराम्रो भन्छ। त्यस कारणले अब बिदा दिनपर्छ पृथ्वी जयन्तीमा। यो पृथ्वी जयन्ती मात्रै नभइकन राष्ट्रिय एकता दिवस हो, बिदा दिनुपर्छ। र अब यो मैले पटक पटक के भनेको छु भन्दाखेरि पृथ्वीनारायण शाहका वंशज, उनका शाखा सन्तानहरूको चरित्र र व्यवहार हेरेर पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्न हुँदैन। र पृथ्वीनारायण शाह र राजा महेन्द्रको चर्चा परिचर्चा हुँदैमा कुनै व्यक्ति वा दल तर्सन पनि हुँदैन। र पृथ्वी जयन्ती मनाउँदैमा फेरि राजतन्त्र दोहोरिने भन्ने चाहिँ कुरो होइन। त्यस कारणले मानसिकता चाहिँ स्पष्ट हुनुपर्छ। र चाहिँ
एउटा व्यक्तिको सम्झना गर्दैमा अर्थात् एउटा व्यक्ति मात्रै पनि भएनन्, यो मुलुक आज हामी नेपाल भूखण्डमा जहाँ बसिरहेका छौँ र हामी गर्वका साथ नेपाली भनेर शिर ठाडो गरिरहेका छौँ। संसारका दुई ठुला साम्राज्यहरू पराजित हुँदा पनि हामी पराजित भएनौँ भन्ने हामीले शिर गर्वका साथ शिर ठाडो बनाइरहँदाखेरि यो देशको एकता कसले गर्यो, कसले यो देशको स्वरूप दियो भन्ने कुरालाई त बिर्सन सकिन्न होला नि, होइन?
त्यही हो कुरो त्यही हो। त्यस कारणले चाहिँ नि अब अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हामी गणतन्त्रको चाहिँ नि उपभोग गर्दैछौँ नि। राज्य भयो भने मात्रै गणतन्त्र हुन्छ, राष्ट्र भयो भने मात्रै सार्वभौमिकता हुन्छ। यता काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका कुनै बेलाको एउटा राज्य थियो नि त। अब काठमाडौँले चाहिँ नि संयुक्त राष्ट्रसङ्घमा प्रतिनिधित्व गर्न सक्छ। अहिले नेपाल यस्तो सानोको त अस्तित्व धरफर हुन्छ, कहिले के हुन्छ कहिले के हुन्छ भन्दाखेरि पृथ्वीनारायण शाहको समयमा त 54वटा चाहिँ टुक्रा थिए।
यो नेपाल। र अब यसलाई चाहिँ नि स्पष्ट गर्न पर्ने कुरो के छ भन्दाखेरि यो राज्य विस्तार हो कि
एकीकरण हो कि?
दिग्विजय हो कि एकीकरण हो कि, त्यसको परिभाषा गर्नु पर्यो। र परिभाषा कसरी गरेको छ भने अब त्यो पनि नेपालीले होइन, अङ्ग्रेजले, फादर स्टिलर एउटा इसाई पादरी हुनुहुने, Rise of the House of Gorkha भन्ने किताब थियो अङ्ग्रेजीमा। र चन्द्रगिरीको डाँडाबाट पृथ्वीनारायण शाहले जुन काठमाडौँ उपत्यका हेरे, the dream of unification भनेको छ, एकीकरणको सपना। उनले के भन्छन् भन्दाखेरि एउटा स्वतन्त्र राज्यले अर्को स्वतन्त्र राज्यलाई हड्प्यो र आफूमा विलय गरायो भने त्यो राज्य विस्तार हुन्छ, दिग्विजय हुन्छ। र कुनै राज्य अतीतमा विशाल थियो, समय र परिस्थिति त्यो टुक्रियो, त्यो टुक्रिएका राज्यहरूमध्ये कुनै एउटा राज्यले फेरि त्यसलाई एकत्रित गर्यो भने त्यो दिग्विजय हुँदैन, राज्य विस्तार हुँदैन, त्यो एकीकरण हुन्छ, त्यो युनिफिकेसन हुन्छ भनेको छ। अब नेपाल कत्रो थियो त भने अतीतमा पनि अहिलेको जत्रै थियो। किन? कामरूप नेपाल कर्तृपुर, कामरूप भनेको आसाम, कर्तृपुर भनेको कुमाऊको बिचको नेपाल भनेको छ, समुद्रगुप्तको प्रयागको शिलालेखमा भने नेपाल यत्रै थियो, कहिले टुक्रियो, कहिले सानो भयो, के भयो भने यसमा पृथ्वीनारायण शाह नेपाल राष्ट्रको एकीकरणका अन्तिम अभियन्ता हुन्।
त्योभन्दा अगाडि पनि थुप्रै अरू पात्रहरूले पनि गरेका थिए, गर्न त होइन।
गरेका थिए। जस्तो अब अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको छ, त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नौलो होइन। किनभने पहिले सार्वभौम सत्ता सम्पन्न राजा काठमाडौँमा बस्थे राजधानीमा, पूर्व पश्चिममा सामन्त शासकहरूले राज्य गर्थे। जब केन्द्रीय सत्ता कमजोर भयो भने पूर्व पश्चिमका सामन्तहरू स्वतन्त्र हुन चाहन्थे अनि केन्द्रले उनीहरूलाई चाहिँ तह लाउँथे। किन मानदेवको चाहिँ नि चाउको अभिलेखले त्यही भन्छ। त्यस कारणले चाहिँ नि नेपाल पहिले पनि यत्रै थियो, पछि टुक्रियो। र पृथ्वी अब त्यसमा चाहिँ नि मानदेवले चाहिँ नि पूर्व पश्चिमका शासक सामन्तहरूलाई आफ्नो कब्जामा ल्याए, स्वतन्त्र हुन दिएन। अब त्यसपछि त्यहाँ चाहिँ नि अहिलेको पार्टी व्यवस्था भनेको जस्तो त्यतिखेर दुई राज्य पद्धति, दुईजना मिलेर राज्य गर्ने, कुनै तिनजना मिलेर पनि राज्य गर्ने, त्यस्तो भयो। त्यस्तो हुँदाखेरिमा अब एउटाले आफ्नो प्रतिपक्षलाई दबाउनको लागि अर्कोलाई गुहार लिने, एक पक्षले चाहिँ सिमरनगढ त्यहाँको डोयहरूलाई चाहिँ निम्त्याउँथे, ए आगो लाउँदै आउने चाहिँ राज्यमा विध्वंस मचाउँदै आउने, यहाँ कर उठाउने, एउटा प्रतिपक्षलाई चाहिँ नि दमन गर्यो अनि गए। एक पक्षले उहाँ कर्णालीको खसहरूलाई गुहार्ने, उनीहरू आगो लाउँदै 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 चाहिँ आउने। तर सिमरनगढका डोयहरूको जुन आक्रमण जस्तो डरलाग्दो पश्चिमका खसहरूको डरलाग्दो थिएन। उनीहरू धर्म कर्म पनि गर्ने, लुम्बिनी कपिलवस्तुतिर पनि जाने, स्वयम्भूमा पनि जाने, पशुपतिमा पनि जाने, बुङमतीमा पनि जाने, त्यस्ता किसिमले गर्थे अनि कर उठाउने जाने, त्यस्तो थियो। त्यसपछि अनि मुकुन्द सेनले फेरि राज्य आर्जन गरे, काठमाडौँ जित्न सकेन अनि कछाडै कछाड मधेस मधेस, अहिले चाहिँ खम्बुवान लिम्बुवान त्यो हिन्दूपतिको देश, सेन राजाहरूले आफूलाई हिन्दूपति भन्ने उपाधि धारण गर्थे, हिन्दूपतिको देश। तर उसले पनि आफ्ना छोरा र भतिजाहरूलाई कज्याउन सकेन। आफ्नै अन्तिम अवस्थामा त्यस्तो विशाल राज्य टुक्रै टुक्रा भयो र अन्तिम अवस्थामा पृथ्वीनारायण शाहले अब यो चाहिँ नि एकीकरण गरे। तर अब
पृथ्वीनारायण शाहभन्दा अगाडि चाहिँ यक्ष मल्लले पनि नेपालको प्रयास गरेका थिए।
यक्ष मल्लले पनि चाहिँ नि प्रयास गरेको, किनभने अब यो त यसरी कहिले चाहिँ नि सिमरनगढका डोयाहरू आउने, कहिले चाहिँ खसहरू चाहिँ आउने, लथालिङ्ग भयो। लथालिङ्ग भएको चाहिँ अवस्थामा अब त्यसपछि
दाबी अनुसार चाहिँ नि दक्षिणमा मगधसम्म पुगेको सीमा र उत्तरमा चाहिँ नि केरुङसम्म पुगेको भन्ने दाबी पनि गरिएको छ।
त्यहाँ म भन्दैछु, त्यसमा चाहिँ नि जयस्थिति मल्लले यसलाई व्यवस्थित गरायो। अनि जयस्थिति मल्लका नाति यक्ष मल्लको पालामा भक्तपुरमा एउटा नरपति जयचर्या भन्ने एउटा नाटक छ। त्यसमा के लेख्छ भने पूर्वमा बङ्गदेश, बङ्गदेश भनेको अहिले बङ्गालै भन्न मिल्दैन, अहिलेको टिस्टा, पश्चिममा गोर्खा पाल्पा, उत्तरमा 7 दिनको हिँड्ने बाटो भनेको छ, ठाउँ तोकेका छैन भने अहिलेको कुती केरुङ, दक्षिणमा सुर नदी भनेको गङ्गासम्म उसले राज्य विस्तार गरेका थिए भन्ने चाहिँ नि छ। अब त्यो कुरा होइन भन्न पनि सकिँदैन, किनभने पहिले राज्य विस्तार को लागि त सुरक्षित हुनु पर्यो। भक्तपुर सहरलाई चाहिँ बडा किसिमको किल्लाको रूपमा विकास गरे, उसले पनि प्रयास गरेको, तर दुर्भाग्य उसैको चाहिँ छोराहरूको पालामा काठमाडौँ भक्तपुर पाटन 3 राज्य चाहिँ भयो।
र अन्तिम अभियन्ता पृथ्वीनारायण शाह हुन्। अब यसमा बुझ्न पर्ने कुरो के हो भने वेदान्त दर्शनमा कार्य ब्रह्म र कारण ब्रह्म भन्ने दुईटा ब्रह्म छ। पृथ्वीनारायण शाह कार्य ब्रह्म, ऊ नेतृत्व हो। कारण ब्रह्म त अरू पनि छन्।
नेतृत्व मात्रै पृथ्वीनारायण शाहले लिएको भए पनि यो एकीकरण हुन त पृथ्वीनारायण शाह स्वयंले भन्नुभएको छ कि यो मेरो साना दुःखले आर्जेको होइन, अर्थात् मेरो मात्रै कारणले यो मुलुक बनेको होइन, यसमा चाहिँ सबै जात जातिको चाहिँ समान हिस्सा छ भनेर।
अब कारण ब्रह्म को हुन् भन्दै ससुरालीमा चाहिँ बेइज्जती सहेर आए अनि चन्द्रागिरीबाट काठमाडौँ भक्तपुर पाटन हेरेपछि अब त्यहाँ चाहिँ नि भानु जोशी आर्याल, कुलानन्द जोशी ढकाल सँगै थिए। अनि उसले महाराज अब यो त हामी यस्ता गरिब मुलुक, त्यो त ठाकुरे सानो पहाडी, त्यत्रो विशाल राज्य कहाँ जित्न सकिन्छ, रहर नगरौँ भनिदिया भए ऊ फ्यास्स पर्थ्यो नि। महाराजको मनोकाङ्क्षा चाहिँ सिद्ध हुन्छ। हामीसँग चाहिँ सरस्वतीको वरदान छ, साइकोलोजिकल ट्रिट गरिदिए, उत्साह जगाइदियो भने पहिलो कारण ब्रह्मको त भानु जोशी आर्याल, कुलानन्द जोशी ढकाल। अनि त्यसपछि नेपाल पनि हेरेर आए, बनारस जानुपर्ने छ, खर्च छैन। यहाँका काठमाडौँका मल्ल राजाहरू सन्धि गर्दाखेरिमा पचासौँ हजार रुपियाँ लेनदेन गर्छ, त्यसको व्यवहार सुनको पत्रमा लेखेर चाहिँ मूलचोकको दलानमा टाँग्छ। तर पृथ्वीनारायण शाह खर्च नपर्छ, काशी जानुपर्छ, त्यो उखान कहाँबाट आयो? पृथ्वीनारायण शाहको पालामा आयो है। कुनै भाइ भारदारले चाहिँ नि यसरी अर्थ उपार्जन गर्ने भन्न सकेन, कुनै गुरु पुरोहितले पण्डितहरूले भन्न सकेन, पृथ्वीनारायण शाह स्वयंले पनि कसरी धन आर्जन गर्ने भन्न सकेन। ऊ चाहिँ फिटी फिटी परेर चाहिँ पासामा परेको चरो जस्तो छटपटा छ एउटा विषय नगर एउटा दमाईले। 12,000 गोर्खाको घरै पछि 51 रुपियाँ उठायो भने काशी जान सकिन्छ, 12,000 रुपियाँ।
12,000 उठ्छ।
एउटा कारण ब्रह्म त्यो
विषयनगरजी पनि यो मुलुकको एकताको
कारण ब्रह्म, पहिलो कारण ब्रह्म भानु आर्याल र कुलानन्द ढकाल महत्वाकांक्षा जगाइदियो। अर्को कारण ब्रह्म काशी जाने खर्च जुटाइदियो विषय नगरजीले। अनि बनारसबाट चाहिँ हात हतियार लिएर आए, काठमाडौँ चाहिँ नि जित्ने उद्योग भयो, नुवाकोट जितिसकेका थियो। पश्चिममा ठुलो षड्यन्त्र भयो। जब पृथ्वीनारायण शाह अगाडि बढ्छ, गोर्खामा आक्रमण गर्ने 22-24 उठाएर षड्यन्त्र भयो। त्यो षड्यन्त्र पृथ्वीनारायण शाहले थाहा पाए। गुप्तचर कस्तो तगडा त, पोखरामा भएको चाहिँ 7 दिनको बाटोमा भएको त्यो चाहिँ थाहा पाएपछि अब त्यो षड्यन्त्रलाई विफल बनाउन कसले सक्छ? भारदारी सभा भयो नुवाकोटमा, कुनै भारदारले पनि म सक्छु भनेर आँट्न सकेन, फलानाले सक्ला पनि भनेन। स्वयं पृथ्वीनारायण शाहले यो काम झाँगल गुरुङले सक्छ। एक्लो झाँगल गुरुङ अनि पोखरा गइकन त्यो षड्यन्त्रलाई चाहिँ नि तोडमोड गरेर यहाँ आए।
तोडमरोड गरिदिए,
अर्को कारण ब्रह्म झाँगल गुरुङ भयो। लडाइँ भएको छ, मर्न को जाने, कसको छोरो पठाउने? तर मणिराम गाइने गाउँ गाउँमा गएर घर घरमा गएर कर्खा गाएर चाहिँ नि गौरव गाथा गाएर राष्ट्रगान गाए, युद्धको लागि प्रोत्साहित गरे मणिराम गाइनेले कर्खा गाएर।
युद्धमा जानको लागि प्रोत्साहित गर्न थाले मान्छेहरूलाई।
किनभने एउटा ब्राह्मणको उपदेशमा भन्दा गीतमा चाहिँ नि सम्मोहन हुन्छ नि त, त्यसले ऊर्जा जगाइदियो मणिराम गाइने। अर्को कारण ब्रह्म। त्यसपछि अब लडाइँ भयो, पैसा त चाहियो, काठमाडौँ पनि जिते, खम्बुवान लिम्बुवान जित्नु छ। खार्पाका पोखरेलहरूले कोहीले 50,000 कोहीले 60,000 रुपियाँ ऋण हालिदिएको छ पृथ्वीनारायण शाहले। ती खार्पाका पोखरेलहरूले ऋण नहालेको भए खम्बुवान लिम्बुवान जित्न सक्थ्यो? त्यो कारण ब्रह्म तिनीहरू हुन्। त्यस कारणले पृथ्वीनारायण शाह राष्ट्रपिता, तर कुनै एउटा चाहिँ वंशको मात्रै पिता होइन, सम्पूर्ण राष्ट्रको पिता हो, पिता हो।
मुलुककै पिता हुन्।
त्यस कारणले उनलाई कुनै वंश विशेषको यो राजा हो, फलानाका चाहिँ पुर्खा हुन् भन्न हुँदैन। सबै नेपालीको पुर्खा, सबै नेपालीका चाहिँ नि लेको योगदान छ। मैले भने पृथ्वीनारायण शाह कार्य ब्रह्म, सम्पूर्ण नेपालीहरू कारण ब्रह्म। अघि मैले जति नाम लिएँ अरू सबै कारण ब्रह्म हुन्। नेपालीहरूले चाहिँ नि एकीकरण गरेको, यहाँको चाहिँ नेपाल मण्डलका नेवारहरूको पनि त्यतिकै भूमिका छ। किनभने लडाइँमा हार र जित हुन्छ, जितार र हरुवा हुन्छ, तर पृथ्वीनारायण शाहको यो चाहिँ लडाइँ भन्ने अभियान हो। अभियानमा जितार पनि हुँदैन, हरुवा पनि हुँदैन।
यो चाहिँ विस्तार, गोर्खा राज्यको विस्तारीकरण थियो कि थिएन भन्ने कुरा चाहिँ उहाँले चाहेको हो भने यो देशको नाम गोर्खा नै पनि राख्न सक्थ्यो होला होइन?
त्यो राख्थ्यो।
त्यो गोर्खा भन्ने कुरालाई चटक्कै बिर्सिएर नेपाल मण्डल, नेपाल भन्ने कुरालाई नै यो चाहिँ एउटा राज्यको नाम दिएको कारणले पनि एकताका पक्षधर थिए भन्ने तर्कमा चाहिँ बढी बल पुग्छ होला कि।
नेपाल हो, त्यो पनि भयो। अनि अर्को चाहिँ उनले के भने भन्दाखेरि 4 वर्ण 36 जातको साझा फुलबारी भनेको छ नि त, यो मेरै मात्रै हो भनेन, मेरो साना दुःखले आर्जाको मुलुक होइन भनेको छ।
चेतावनी दिएका छन् आफ्ना दर सन्तानलाई।
त्यसपछि दर सन्तान होइन सबै नेपालीलाई। अनि साँची कसलाई राख्छ त? कुनै पण्डितलाई साँची राखेको छैन त्यो। आफ्ना दादा सुरत सिंह राणा मगर अन्तिममा चाहिँ सबै काठमाडौँ जितिसकेपछि, पूर्व जितिसकेपछि एन्ड रिल्याक्सको लागि नुवाकोट गए। अनि भाइ भारदारहरू त्यहाँ राखेर आफ्नो घर जीवनको घतलाग्दो कुरो त्यहाँ भनेको छ। त्यसलाई हामी पृथ्वीनारायण शाहको दिव्य उपदेश भन्छौँ। अनि फलाना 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 साँची, पृथ्वीनारायण शाहले त कसले हुर्काएको रहेछ त? मगरले हुर्काएको छ। सुरत सिंह राणा आफ्नो दादा उसको लागि साँची राखेको छ। कुनै बाहुनलाई साँची राखेको छ त्यहाँ, मगरलाई साँची राखेको। यो कुरो त मगरले बुझ्नुपर्छ। त्यस कारणले चाहिँ नि त्यसमा यो मेरो साना दुःखले आर्जाको मुलुक होइन।
म पृथ्वी
अर्को कुरो चाहिँ नि 4 वर्ण 36 जातको साझा फुलबारी। त अहिले गणतन्त्र नेपालको राष्ट्रिय गान के हो त? व्याकुल मायालाई ओम्बुले राईले लेखिदिए भने सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, एउटै होइन त। पृथ्वीनारायण शाहले 4 वर्ण 36 जातको फुलबारी भने त्यही कुरालाई अहिले गणतन्त्र नेपालले बडा गौरव साथ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, त्यो कुरो छ।
अब यो के उद्देश्यका साथ यो विवाद सृजना गरियो होला? यसको पछाडिको कुनै कारण त पक्कै छ, किनभने हामी बिचको एकतालाई भड्काउने यसको उद्देश्य छ। हामी बिचमा चाहिँ नि जुन खालको भातृत्व छ, मेलमिलाप छ, जात जाति भाषा भाषीको बिचको जुन एउटा नेपालको अलग चाहिँ त्यसको विशेषता छ, त्यसलाई खण्डित गर्ने यसको उद्देश्य थियो या होइन साँच्चीकै यो अधिकारसँग जोडिएको प्रश्न थियो? के कारणले यो विवादलाई सिर्जना गरियो होला?
अब त्यो कारण के हो भने इसाईहरूप्रति, इसाई धर्मप्रति पृथ्वीनारायण शाहको कुनै वैरभाव थिएन। उसले के भनेका छन् भने यी सात समुद्र पारीबाट आएका फिरङ्गीहरू धर्म कर्म गर्ने साधु सन्त भनेका त जासुस गर्ने पो रहेछन् भनेछ। यहाँ बसेर चाहिँ चर्च बनाएर चाहिँ इसाई धर्मको प्रचार गरेको भए पृथ्वीनारायण शाहलाई आपत्ति थिएन, कम्पनी सरकारको लागि जासुस गरे भनेर उसले ती इसाई पादरीहरू, अघि मल्लकालदेखि नै बसेका इसाई पादरीहरू र उनले इसाई बनाएका नेपालीहरूलाई यहाँबाट खेदेपछि कोही चाहिँ बेतियातिर गएर बसे, कोही दार्जिलिङतिर गएर बसे। अनि तिनीहरूको डिजाइन हो अहिले यो 240 वर्ष अगाडिको डिजाइन। अब कसरी खलबल्याउने त यो? अब
त्यो 240 वर्ष अगाडिको रिस आजको दिनमा पक्रिँदैछ,
रिस अहिले साधेको छ, रिस साधेको छ। उनीहरूले आफू प्रत्यक्ष छैन, कण्टके न कण्टकम भने जस्तो नेपालीलाई नै चाहिँ त्यो बुद्धि भुटिदिएको छ।
आफै आफै लडाउने वातावरण सिर्जना गरिदिएको छ।
भने चाहिँ पृथ्वीनारायण शाहले गुरुङलाई जिते, मगरलाई जिते, राईलाई जिते, लिम्बूलाई जिते भनेको छ। कहाँको गुरुङ मगरलाई जित्ने पृथ्वीनारायण शाह? गुरुङ त्यतिखेर रणनीति बाहुनहरूको, नेतृत्व छेत्रीको, लड्ने त सबै गुरुङ मगर त हो नि। गुरुङ मगरको चाहिँ अहिले माओवादी कसरी सफल भयो? रोल्पाका मगरहरूको रगतमा टेकेर चाहिँ माओवादी भएको र गुरुङ मगरको बुई चढेर चाहिँ पृथ्वीनारायण शाह भएको। त्यस कारणले पृथ्वीनारायण शाहले गुरुङ मगरलाई जितेको चाहिँ छैन र त्यहाँ हरुवा पनि छैन, जितार पनि छैन। नेवारहरूले पनि चाहिँ नि पृथ्वीनारायण शाहको जुन अभियानलाई चाहिँ समर्थन गरे। र जयप्रकाश मल्लको मतीमा लाग्ने भएदेखि त अनि सिन्धुली गढीबाट माथि आउन सक्यो भने त्यो अङ्ग्रेज यहाँबाट हट्थ्यो। राई लिम्बूहरूले पनि चाहिँ त्यसमा समर्थन जनाएको छ। अब लडाइँ भयो, भाग्ने त भाग्ने भयो, कतिपय राई लिम्बूहरू भागे, सिक्किम दार्जिलिङतिर गएर बसे। उसले पत्र लेखेको छ राई लिम्बूलाई, भने तिमीहरू जहाँ भए पनि आएर बस, आफ्नो थाथलोमा आएर बस, अघिदेखिको सनातन कुल धर्म अनुसारको तिमीहरू हक अधिकार चाहिँ भोग गर, तिमीहरूको जीवधनको मैले रक्षा गर्नेछु। यदि तिमीहरूको जीवधनको रक्षा गर्न सकिनँ भने मैले सेवा गरिआएको देवी देवताले मेरो राज्यको नाश गर्नेछ, धर्म भाग्यो भने त्यसलाई चाहिँ आतताई राजा भन्ने हो कि संरक्षक भन्ने हो? भने कोही सिक्किमे फौजलाई डोर्याउँछ, यहाँ कम्पनी सरकारलाई चाहिँ डोर्याउँछ।
उनी चाहिँ आफ्नो आफ्नो सनातन कुलधर्ममा रह है, सनातन कुलधर्ममा रह भनेर भन्छ। भन्दाखेरि एउटा संरक्षक हो।
यो हिसाबले हेर्ने हो भने चाहिँ आजको दिनमा नेपालको आफ्नो सो अस्तित्वलाई साँच्चीकै आफ्नो बाटोमा हिँडाउने हो भने पृथ्वीनारायण शाहले अन्तिम अवस्थामा यहाँले अघि भन्नुभयो दिव्य उपदेश, त्यसलाई हामी पृथ्वी विचार पनि भन्न सक्छौँ। त्यो विचारलाई चाहिँ अनुसरण गर्ने हो मात्रै भने पनि नेपालले आफ्नो अस्तित्व एउटा अलग पहिचान चाहिँ कायम गर्नलाई अरू कुनै वाद या कुनै विचार, कुनै धर्म कसैको चाहिँ नि आड लिइरहनु पर्ने देखिँदैन अघि
छैन। किनभने अहिले नेपालमा गणतन्त्र आएको छ र राज्यको राजनैतिक व्यवस्था भनेको देशको अवस्था अनुसार हुन्छ। पहिले कुनै व्यवस्था थिए, कुनै व्यवस्था थिए, तर जुनसुकै व्यवस्था होस्, पृथ्वीनारायण शाहको जुन चाहिँ अन्तिम उपदेश हो त्यो चाहिँ नि नेपालको नीति निर्माणको लागि,
त्यो चाहे परराष्ट्र सम्बन्धको कुरा होस्, चाहे आर्थिक नीतिको कुरा होस्, होइन, चाहे नेपाल अहिले चाहिँ भ्रष्टाचारले जुन हिसाबमा आक्रान्त बनिरहेको छ त्यसका सन्दर्भमा होस्।
हो नीति निर्माणको लागि हो
हेर्नुहोस् त, आजभन्दा 200-250 वर्ष अगाडि पृथ्वीनारायण शाहले दिएको ज्ञान विचार आजका दिनमा पनि हिजो बेलुकी मात्रै यहाँ आएर कुरा गरेर हामीलाई भनेको हो कि जस्तो लाग्ने खालका कुराहरू छन्।
भन्दाखेरि जस्तो अब समय लामो छैन, पृथ्वीनारायण शाहको जुन आर्थिक नीति थियो, पृथ्वीनारायण शाहको भन्दा 200 वर्ष पछाडि माओत्सेतुङले चिनमा नौलो जनवादी अर्थतन्त्रको रूपमा प्रयोग गरे र आफ्नो अभियानमा बाधा पुर्याउने पुरानो परम्परालाई परित्याग गर्ने पृथ्वीनारायण शाहको जुन सांस्कृतिक नीति थियो त्यसलाई माओत्सेतुङले सांस्कृतिक क्रान्तिको रूपमा प्रयोग गरे। र पृथ्वीनारायण शाहले इसाईहरूले आफ्नो देशबाट निकाला गरेको 200 वर्षपछि भारतमा महात्मा गान्धीले अङ्ग्रेजहरूले भारत छोड आन्दोलन गरे भनेपछि नेपाल चीनको पनि प्रेरणाको स्रोत, भारतको पनि प्रेरणाको स्रोत भन्ने बुझिन्छ। त्यसको कारण पृथ्वीनारायण शाह। र पृथ्वीनारायण शाहले अर्को के भनेको छ भन्दाखेरि नेपाल दुई ढुङ्गा बिचको तरुलो हो, उत्तरको बादशाहसँग पनि घार राख्नु, दक्षिणको बादशाहसँग पनि, दक्षिणको बादशाह भनेको अहिलेको त भारत होइन, ब्रिटिससँग राख्नु, त्यो बडो चतुरो छ, एक दिन त्यो उक्लन्छ भनेको छ।
तर भारत होइन, त्यति बेलाको ब्रिटिस चतुर छ,
तर अब अहिले नेपाललाई चाहिँ यसो गर यसो गर भनेर चाहिँ खर्च पनि दिने, तह लाउने को त युरोप अमेरिका। युरोपियन युनियनले के भन्यो अस्ति भर्खरै, तिमीहरूको यसो गर यसो गर यसो गर। चीन गम्भीर भएर बसेको छ, उसको पनि होला नि भित्र ट्रिक त, तर यो नेपालको आन्तरिक मामला हो, आन्तरिक मामला हो, हामी हस्तक्षेप गर्दैनौँ भनेर मुखले ओबानो भएर बस्यो। भित्रभित्र त नीति त चाल्यो होला नि त, किन नचाल्ने, तर गर्छ।
त्यो त सकेसम्म सबैले गर्छन् होइन।
तर उसले चाहिँ मुखै फरेर तिमीहरूको यसो गर यसो गर यसो गर भनेर भन्छ। भनेपछि त्यो बडा चतुरो छ, एक दिन आउँछ है भनेको थियो। 200 वर्ष अगाडि, 240 वर्ष अगाडि भनेको कुरो अहिले पनि जताततै छ भने त्यो नीति
अब एउटा यो सन्दर्भमा चाहिँ जबरजस्त मानिसहरूलाई पारिराखेको भनिराखेको कुरा के छ भने कीर्तिपुरको युद्धपछि 3 पटक जुन आक्रमण गर्नु पर्यो र त्यस पछिल्लो पटक जब युद्ध जितिए त्यहाँ चाहिँ नाकान चाहिँ नि सात धार्ने नाकान चाहिँ नि काटिएको थियो, जम्मा पारिएको थियो भन्ने खालको एउटा चाहिँ सन्दर्भले पनि मानिसलाई कहिलेकाहीँ दिग्भ्रमित बनाइरहेको चाहिँ नि देखिन्छ। त्यो यथार्थ सम्भव छ त्यति बेलाको जुन कुरालाई यो कुरा बाहिर ल्याइयो?
कहाँको सात धार्ने भन्दा 18 धार्ने, 18 धार्ने भनेर भनेको छ। तर चाहिँ नि कुरो कुनैले फेरि होइन नाकै काटेको होइन भनेर पनि व्याख्या गर्छन्, तर नाक काटिएको हो। किन नाक काटिएको प्रमाण कहाँबाट हुन्छ भन्दाखेरि भक्तपुर विजय भइसकेपछि ललिता बल्लभ अर्याल पृथ्वीनारायण शाहका दरबारीय कविले भक्त विजय काव्य भन्ने एउटा काव्य लेखेको छ। त्यसमा काँश्चन, काँश्चन भनेको केहीको नाक काटियो भनेको छ। कुन सन्दर्भमा नाक काटियो त भने अब कीर्तिपुर जितिसकेपछि कीर्तिपुर त गोर्खालीको कब्जामा भयो, सेना सुतिरहेका थिए गोर्खाली सेना, त्यसमा केही नेवार उत्साही युवकहरू, त्यो स्वाभाविक पनि हो, किनभने आफ्नो राज्यमा चाहिँ अर्कै आएर चाहिँ कब्जा गरिसकेपछि त्यसको प्रतिशोध गर्नु स्वाभाविक हो।
प्रतिक्रिया स्वरूप त्यो हुन्छ, हुन्थ्यो नै,
ती युवकहरूलाई चाहिँ केही दोष दिन हुँदैन।
दोष दिन ठिकै।
गोर्खाली सेनाहरू सुतिरहेको ठाउँमा गएर नेवार युवाहरूले मारिदिए। मारिदिएपछि को कोले मार्यो, फलाना फलाना फलाना, कोही अब त्यहाँ कोही भाग्यो होला, कोही निर्दोष पनि पऱ्यो होला, फलाना यी हुन् युवकहरू आए।
अन्त चाकरीदारहरूले दण्ड सजाय दिनुपर्छ, ज्यान सजाय दिनुपर्छ भने पनि भयो। तर पृथ्वी ज्यानको बदला ज्यान दिन लिन्थे नि त। तर पृथ्वीनारायण शाहले जे जस्तो भए पनि यी अब हाम्रा चाहिँ जनता हुन्, जनतालाई मार्ने राजाको चाहिँ कर्तव्य होइन। मार्न सक्थ्यो नि त, किन मारेन? यी हाम्रा जनता हुन्, अब जनतालाई मार्न हुँदैन। तर यिनीहरूले नचाहिँदो काम गरेको रहेछ, यिनीहरू एउटा चाहिँ चिन्ह लगाइदिनु पर्यो। राणा कालसम्म चोर नाको पनि डाम्थे नि त, छाप लगाइदिन्थे नि, नाकको टुप्पो टुप्पो काटिदिने, फेदै लाएर काट्दा मान्छे मरिहाल्छ। नाकको टुप्पो टुप्पो काट्ने भनेर लागेको रहेछ। एउटा जसलाई चाहिँ नाक काट्न लगाएको थियो बडा उत्साही भएर फेदैसम्म काटिदिएछ। त किन बढ्ता काम गरिस् भनेर चाहिँ त्यो नाक काट्ने मान्छेको पनि नाक काटिदिए, त्यसले बढ्ता गरिस् भनेर
ए जसले दण्ड दियो उसले पनि दण्ड पायो,
पायो। जसलाई हराएको थियो नाकको टुप्पो टुप्पो यसो चाहिँ नि चिन्हल बनाइदियो है भनेको थियो, उसले त उत्साहित भएर चाहिँ फेदैसम्म काटिदियो।
बढी काम।
किन चाहिँ बढ्ता गरिस् भनेर त्यो नाक काट्नेको पनि चाहिँ फेदैसम्म नाक काटिदियो भनेदेखि त्यो वास्तव हो। तर तिलको ताड भन्छ नि, त्यो अङ्ग्रेजहरूले चाहिँ लेखिदिए 18 धार्नीको नाक काटिदियो नकटाको देश भनेर इतिहास बनाएर त्यही कुरो चाहिँ थाहा छैन।
र त्यसैलाई हामीले इतिहास बनाएर पढ्दै आयौँ।
ज्यानको बदला ज्यान लिनु पर्थ्यो नि त। यी अब हाम्रा जनता हुने, जनताले मार्न हुँदैन भने।
एउटा प्रसङ्ग पृथ्वीनारायण शाहले दिव्य भन्नुभएको छ र आजको दिनमा एकदमै सान्दर्भिक भएको हुनाले म त्यो सन्दर्भमा उहाँले भ्रष्टाचार घुसका सन्दर्भमा जे कुरा भन्नुभएको छ उहाँले बडा विचार पुर्याएरै भन्नुभएको जस्तो लाग्छ। अहिले हामी कहाँ चाहिँ नि घुस लिनेलाई हामी बढी कारबाहीको एउटा चाहिँ नि प्रहार गरिरहेछौँ, तर उहाँले के भन्नुभएको छ भने घुस दिनिया र लिनिया, उहाँले लिनेलाई भन्दा पहिला दिनेलाई चाहिँ शब्द प्रयोग गर्नुभएको छ त्यहाँ।
हो दिनेले हो हो हो
घुस दिनिया र लिनिया देशका शत्रु हुन् भन्नुभएको छ।
शत्रु हो।
त्यसको शाब्दिक अर्थ उहाँले बुझेरै दिनियालाई अगाडि राख्नु भएको होला या उहाँले बोल्दाखेरि दिनिया र लिनिया हुन गएको होला? किनभने आज हामी जुन आक्रान्त भइरहेछौँ, घुस दिने जुन अगाडि सर्छ, लिने पनि उत्तिकै छ, यहाँ यो एउटालाई मात्रै बचाउनु पर्ने कुरा छैन। तर त्यो सन्दर्भलाई अलिकति कोट्याएर हेर्ने हो भने त्यसको कुनै
अब त्यो त अब हामी चाहिँ लेनदेन भन्छौँ नि त, then लेन त भन्दैन, अहिले त लेनदेन, अहिले लोक व्यवहारमा लेनदेन व्यवहार भन्छ नि। भन्दाखेरि अब त्यो चाहिँ दुवै चाहिँ त्यत्तिकै महत्त्व हो। अब हाम्रो के हुन्छ भन्दाखेरि सजिलोसँग चाहिँ नि श्रेष्ठता मिलेको छ भने केही पनि, जब श्रेष्ठता बिग्रियो भन्दाखेरि कुन सज्जन छ कर्मचारी त्यस कहाँ जाँदैनौँ हामी, कुन फटा छ, कुन श्रेष्ठता मिलाउन सक्छ को छ, हामी आफै जान्छौँ त्यहाँ श्रेष्ठता मिलाउनलाई। त्यस कारणले यो बडा मार्मिक छ। भन्दाखेरि मैले अघि नै पनि भने, देशमा चाहे जुनसुकै व्यवस्था होस्, नेपालको नीति निर्माणको लागि पृथ्वीनारायण शाहको उपदेश त्यो चाहिँ त्यसले एउटा निर्देशिक सिद्धान्तको रूपमा काम गर्छ।
हस्, आजको समय र समाजलाई यहाँलाई हार्दिक धन्यवाद।
हजुर, हस्, मेरो पनि।
आदरणीय दर्शकवृन्द, हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। खबरभित्र खबरको लागि हेर्दै गर्नुहोला हेभिनेस खबर। नमस्कार।